बास बस्नको लागि होटल पनि एकदमै राम्रो, एकदमै सस्तोमा पाउन सक्नुहुन्छ। अनि चाहिँ यस्तो बबल राम्रो भएको छ होइन, यस्तो बबल राम्रो भएको छ। अनि यस्तो भ्यू हेरेर अनि यस्तो आनन्द नुहाउनुको छुट्टै मजा छ कि कसम गाइस, एकचोटि आउनुभयो भने तपाईँहरूले तातोपानी अवश्य नै भिजिट गर्नु होला है। ए ल ओके, हाम्रो दाइहरू नुहाउन आउनु भएको रहेछ, कस्तो लाग्यो तातोपानी? बवाल होइन? Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चो हुन्छ र म पनि सन्चो हुनेछु। थम्बनेल टाइटल हेरिसक्नुभयो होला, हेरेर बुझिसक्नुभयो होला कि आज के हुँदैछ भनेर। आजको ब्लग चाहिँ ब्लग हुनेवाला छैन, एउटा सन्देशमूलक भिडियो हुनेवाला छ। अनि अहिले चाहिँ म ठ्याक्कै हाम्रो गाउँदेखि यता तातोपानी जाने बाटो हिँड्दैछु, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ तातोपानी जाने बाटो। अनि आज म तपाईँहरूलाई तातोपानी, हाम्रो गाउँको तातोपानीको बारेमा के भन्न जाँदैछु, देखाउन जाँदैछु। अनि अहिले चाहिँ म तातोपानी जानेवाला छु। हजुर हजुर, अनि त्यही त, अनि अहिले चाहिँ गएर तपाईँहरूले तातोपानीको सबै भिजिट गराउनेवाला छौँ, सबै देखाउनेवाला छौँ, कस्तो कस्तो रहेछ तातोपानी भनेको। त्यही त, अहिले अब गएर तपाईँहरूले देखाउनेवाला छौँ। त्यही भने आज चाहिँ भिडियो हल्का छुट्टै हुनेवाला छ। अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला। अनि हाम्रो तातोपानीको बारेमा के कस्तो छ सबैले कमेन्ट भरिदिनु होला, सानो मिठो कमेन्ट छोडिदिनु होला। अनि यति भन्दै अहिले चाहिँ हामी निस्किन्छौँ। अनि ल त्यही हो, अब चाहिँ सिधै निस्किनुपर्छ। अनि अहिले चाहिँ गाउँतिर है यस्तै छ हरियाली, देख्न सक्नुहुन्छ कस्तो दामी छ यार। खासै देखाउनु मन थिएन, तर के गर्नु, देखाउनै पर्ने भयो। अब चाहिँ अहिले चाहिँ हाम्रो ठाउँमा अहिले चाहिँ धेरै राम्रो विकास भइरहेछ। त्यो गर्व लागेर तपाईँहरूलाई पनि देखाउने मेरो चाहना लाग्यो। त्यही भएर अनि आजभोलि चाहिँ हाम्रो ठाउँतिर देख्न सक्नुहुन्छ बाटो बनिरहेछ एकदमै। पहिला चाहिँ घाँस हुन्थ्यो, अहिले चाहिँ एकदमै यो यताउति डोजर आएर अनि ठुलो गरेको छ भनौँ। अनि पहिला चाहिँ सानो थियो, एकदमै सानो, त्यो हिँड्नै नसक्ने थियो, घाँस थियो, अनि त्यो घाँस थियो, धुवा धतिरो आउँथ्यो होइन। अनि अहिले चाहिँ एकदम चाक्लो देख्न सक्नुहुन्छ। अनि यहाँसम्म पुगिसकेको रहेछ है फाइनली, अनि यहाँसम्म होइन।
पहिला पनि होइन गाइसहरू, पहिला पनि बाटो यस्तो थियो, सेम सेम यो पहिला छानेको छैन।
पहिला यो होइन पहिलाको बाटो, अनि अहिले चाहिँ यस्तो छ क्या, यति चाक्लो हेर्नु कति डिजर्भ भएको छ देख्न सक्नुहुन्छ। यतिको परिवर्तन हुनु भनेको चान्चुने कुरा होइन, बवाल छ है। ल अब चाहिँ हामीलाई देखाउनु मन थिएन, तर के गर्नु छ नि त, हाम्रो पनि चान्चुने ठाउँमा बस्दैन, फेरि हामी बवाल ठाउँमा बस्छौँ होइन। यतिको डिजर्भ गर्छ हाम्रो ठाउँतिर हुनै पऱ्यो। अनि यति चर्को किन बोलिरहेछ सुन्नुभयो होला, कर्णाली छ नि त साथमा, अनि सुनिन्न नि त आवाज, त्यही भएर क्या यति चर्को बोलेको त्यो। अनि अहिले चाहिँ हामी यहाँ तातोपानी जाँदैछौँ, अनि देख्न सक्नुहुन्छ पुगिसक्यौँ। अनि तातोपानीमा मन्दिर पनि बनेको छ फाइनली। जो कस्तो आकाश, यो मन्दिरको बारेमा केही?
यो चाहिँ अहिले तातोपानीमा पहिलोपटक बनेको मन्दिर हो होइन। जस्तै सोमबारे व्रत बस्छ नि उनीहरूको लागि हो, महिलाको लागि धेरै खुसीको खबर है।
हजुर, तिजको लागि धेरै राम्रो है, एकदमै राम्रो छ।
बिहान 5 बजी खोल्छ, यति पूजा गर्नेहरू सबै यता हाजिर हौँ है।
अनि बिस्तारै बिस्तारै अनि यस्तो छ है, कलर लगाएको छ, अनि टक्क लगाएर अनि दामी छ जे होस् भनौँ। यहाँ चाहिँ तातोपानी आमाको अनि हल्का सरसफाइ गरौँ, खुट्टा सुट्टा धोऊँ भनेर गइदिउँ त कस्तो रहेछ हाम्रो ठाउँको हालखबर। धेरै ठाउँ घुम्यो लाइक धेरै घुम्यो। अनि स्याउ खाएको कस्तो पेट दुखिरहेको छ अहिले, लास्ट पेट दुखिरहेको छ। जुम्लाको होटलहरू आकाश। ल हामी चाहिँ तातोपानी भित्र छिर्दैछौँ। अनि आज चाहिँ तपाईँलाई तातोपानी पनि देखाउने छौँ के कस्तो छ त तातोपानीमा, कस्तो छ त। ल यो चाहिँ टिकट काट्ने काउन्टर भइहाल्यो। अनि भित्र चाहिँ छिरिसक्यौँ। अनि अलिक धेरै छ देखाउँछौँ, खासै मान्छेहरू त हुनुहुन्न, तर अब के गर्नु, कस्तो कालो देखाएर यस्तो लाउनु पऱ्यो। देख्न सक्नुहुन्छ। सुरुमा तपाईँलाई कर्णालीको नदी देखाउँछौँ, देख्न सक्नुहुन्छ यति ठुलो छ। त्यसपछि देख्न सक्नुहुन्छ पोखरी पनि छ। अनि यहाँ चाहिँ दुईवटा धारा भइहाल्यो, अनि धारा माथि पनि छ। अनि यस्तो छ ल। अनि यहाँ चाहिँ बस्नलाई सिट पनि छ। अनि यो चाहिँ नयाँ बनेको, अनि यो चाहिँ नयाँ बनेको, अनि यो चाहिँ वासरुम भइहाल्यो टक्क लाएर। अनि यो चाहिँ पोखरी पनि छ होइन। अनि पहिला चाहिँ पोखरी माथि थियो, अनि अहिले चाहिँ तल छ क्या त्यही। अनि एकछिन खुट्टा धुन्छौँ, त्यसपछि जान्छौँ। ए ल ओके, हाम्रो दाइहरू नुहाउन आउनु भएको रहेछ, कस्तो लाग्यो तातो पनि? बवाल होइन? ल अनि यस्तो छ। अनि यो चाहिँ 78 सालमा बनेको एकदमै यो के भन्छ यो डेकोरेसन भएको होइन, यो पुरै यो सिमेन्ट यसो लगाएको सबै यो 78 सालमा भएको देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ पुरुष महिला छुटछुटै नुहाउने, अनि एकदमै तातो पानी आउनुहुन्छ है। आकाश कस्तो लाग्यो त नि?
यो हाम्रो तातोपानीमा भाइरल बनाएको केटा है।
ल आइज, ल तातो पानी।
ल तातोपानी नुहाउन आउन सक्नुहुन्छ है तपाईँहरू।
अनि मन्दिर चाहिँ उता छ कि, मन्दिर चाहिँ उता छ होइन, तपाईँहरूले देखाउँछौँ। जस्ट हाम्रो दाइहरू चिन्नुहुन्छ, हामीलाई चिन्नुहुन्छ भनौँ न।
ओइ
जुम्ला ए नागुरा।
अनि अहिले चाहिँ चाबी लगाएको हुन्छ होइन, अहिले चाहिँ चाबी लगाएको हुन्छ। बेलुकापल्टि बिहानको 5 बजे खुल्छ भनौँ न। देख्न सक्नुहुन्छ यस्तो मन्दिर चाहिँ दामी छ यार। कलर चाहिँ मलाई यस्तो मन पऱ्यो कसम गाइस, कलर मन पऱ्यो। अनि एकछिन रेस्ट गर्छौँ, त्यसपछि जान्छौँ। आकाश यता हो मान्छे, गर्मी छ यार, तर एकछिन बस्छौँ आनन्दले। यो दुईवटा धारा छ नि, अनि यो चाहिँ बाहिर मिक्स भएको महिलाहरूले नुहाउने धारा हो यो दुईवटा। अनि त्यसपछि माथिको चाहिँ यस्तो पोल्ने पानी आउँछ। अनि त्यसपछि अनि पोखरी चाहिँ पहिला माथि थियो, अहिले चाहिँ तली छ। अनि दुईवटा धारा यहाँ पनि छ। अनि यहाँ लुगासुगा धुनलाई अनि व्यवस्था नुहाउनलाई माथि छ। अनि लुगासुगा राख्नलाई यो टिनको यो उपायलाई। अनि यसको यत्रो छ कि स्पेस देख्न सक्नुहुन्छ, यत्रो छ, ठुलो छ, एकदमै ठुलो छ। अनि साथमा कर्णाली पनि छ। अनि यसमा बसेर टक्क लगाएर आनन्द नुहाउनु आनन्दै छुट्टै हुन्छ कि। अनि यसमा चाहिँ तपाईँहरूले जस्तो पनि बिरामी हुनुहुन्छ, घुँडा दुखेको छ, हात चोट लागेको छ, यता भएको छ, उता भएको छ, जे पनि सबै ठिक हुन्छ होइन त, सबै हुन्छ। अनि तपाईँहरूले बस्नको लागि व्यवस्थाको लागि सबै छ। हेर्नु होटल सत्कार होटल छ, यो अन्य होटल पनि छ, धेरै छ यहाँ। जति पनि देख्नुभएको छ यो सबै होटल हो है, व्यवस्था पनि छ। रिभर साइड होटल पनि छ। ल देख्न सक्नुहुन्छ जति पनि छ होटलहरू एकदम अहिले चाहिँ यस्तो दामी व्यवस्था छ अहिले तातोपानीमा। नुहाउनुको लागि टेन्सन पनि छैन, टाइममा खोल्ने टाइममा उठ्ने सबै छ। आउनु सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ तातोपानीको पनि। जस हामी नुहाइरहेको बानी भएर हामीले चाहिँ त्यस्तो बिरामी हुन्न। अब कतिजना आउनुहुन्छ हुन्छ कि भन्छन्, हुन्छ, ठिक हुन्छ है, ठिक हुन्छ, आउनु होला, भिजिट गर्नु होला, तातोपानीको पनि एक्सपिरियन्स लग्नु होला। अब त्यही हो। अनि जुम्लामा है, अब जे होस् हाम्रो अल ओभर जुम्लाको पानी तातो पानी यहीँ आउँछ कि अरू कहीँ आउनु होला सायद, मलाई चाहिँ त्यही लाग्छ। त्यही हो। अनि एकछिन बोल्दा बोल्दै पसिना पनि आयो। अनि त्यही हो, जे होस् दामी छ अहिले चाहिँ, यस्तो दामी छ होइन, कसम हेर्न सक्नुहुन्छ। बस्नको लागि व्यवस्था छ, सबै खानको लागि बस्नको लागि सबै के। तपाईँहरू एकचोटि नभए एकचोटि तातो पानीमा भिजिट गर्न सक्नुहुन्छ, यति भन्न चाहन्छु म। त्यही हो, अझ व्यवस्था राम्रो भएको छ भन्न चाहन्छु। व्यवस्था लास्टै नै राम्रो भएको छ, जस खुसी लाग्छ आफ्नो ठाउँको जस बढ्दै गएको छ नि त, मन्दिरहरू बन्दैछ, झन् बन्दै जाला बिस्तारै बिस्तारै। यहाँ अझै छ धेरै कुराहरू छ अहिले बन्नुपर्ने धेरै छ, अहिले तातो पानीमा पनि हुँदैछ धेरै कुराहरू, व्यवस्था हुँदैछ है, यति भन्न चाहन्छु। बोल्दा बोल्दै लास्टै हुन्छ नि त। पहिला चाहिँ यस्तो थिएन, अनि घाँसै घाँस हुन्थ्यो होइन, यताउति घाँसै घाँस हुन्थ्यो, अनि लास्टै फोहोर हुन्थ्यो। अनि स्याम्पूको खाला त्यहीँ हुन्छ, साबुन त्यहीँ हुन्छ, नुहाएको छ, यता छ उता छ होइन। अनि अहिले चाहिँ लास्टै नै व्यवस्था भएको छ, देख्न सक्नुहुन्छ। स्याम्पूको लागि डस्टबिन भइहाल्यो, अनि त्यसपछि प्लस अनि अलिक धेरै कुराहरू राम्रो भएको छ। अनि यहाँ सिमेन्टी लगाएको छैन, सिमेन्टी लगाएपछि अनि यहाँ घाँस पनि त्यति उम्रिन्न, अनि यस्तो भएको छ, देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ लाइक 2 वर्ष जति भयो यो सबै परिवर्तन भएको। अनि यहाँ रेलिङ हालेको छ, बस्नको लागि सिट छ, अनि राम्रो व्यवस्था छ, एकदमै राम्रो छ। सबैजनाले एकचोटि आएर तातो पानीमा भिजिट गरिदिनु होला, तातो पानीको पनि एक्सपिरियन्स लग्नु होला कस्तो हुन्छ है तातो पानीमा। जस ठिक हुन्छ, लास्ट टाइम ठिक हुन्छ। अब हामी चाहिँ नुहाइरहेको बानी भएकोले हामीलाई चाहिँ त्यति केही हुन्न। जस बाहिरबाट आउनेहरू सोध्नुहुन्छ कस्तो हुन्छ भने लास्टै नै राम्रो हुन्छ। तातो पानीमा आएपछि तपाईँले पानी जहाँमा दुखिरहेको हुन्छ त्यसमा हालिराख्नु होला, ठिक हुन्छ। त्यही नै हो। बस्नको लागि चाहिँ चिन्तै छैन, बस्नको लागि व्यवस्था राम्रो छ है। देख्नुहुन्छ जति पनि देख्नु भएको छ तपाईँहरूले सबै होटल हो, एकदमै राम्रो राम्रो होटल छ होइन। त्यसो आउनु होला, सबैजनाले बस्नु होला, अनि त्यही हो। अनि हाम्रो नाम लिनु होला, केही पर्सेन्ट छुट हुनसक्छ हाम्रो नाम लगेपछि।
ल टङ्कर आकाश।
टङ्कर आकाश लग्नु होला। अनि जस हाम्रो नाम लग्नु भयो भने जस हल्का केही पर्सेन्ट छुट हुनसक्छ हामीलाई बोलाएपछि। त्यो अब हल्का जस देखाउनु मन थिएन मलाई होइन, जस देखाउँला कुनै दिन राम्रो भएपछि देखाउँला भनेको थिएँ। जो आज बोल्दा बोल्दै मलाई देखाउनु मन लाग्यो, अनि यही नै हो। अब देख्न सक्नुहुन्छ यस्तै हो। अनि हामी पनि नुहाइरहेको हुन्छौँ नर्मली, अब नुहाइरहेको हुन्छौँ होइन, अनि त्यही भएर त कालो भएको छौँ, नत्र कहाँ कालो हुनु। त्यही त। अनि नुहाइँदा नुहाउँदा निलो पनि हुन्छ लास्ट टाइम नै, देख्नु यस्तो हुन्छ है। पहिला चाहिँ पोखरी यहाँनिर थियो, पहिला चाहिँ पोखरी यहाँनिर थियो, अनि अहिले चाहिँ तली भएको छ। अनि दुईवटा धारा तली भइहाल्यो, अनि दुईवटा धारा पोरी, दुईवटा धारा यहाँ कति भयो, छवटा भयो होइन, छवटा धारा। अनि यहाँ पनि व्यवस्था छ, अनि यो महिलाको लागि, अनि पोरीपट्टि पुरुषको लागि हो। अनि यस्तो छ, नुहाउनु माथिपट्टि पानी आयो भने टिन पनि छ, यस्तो भइहाल्यो। अनि यहाँ चाहिँ व्यवस्था हेर्नु न, टक्क लाएर यो चाहिँ टाइल हालेको छ होइन, कस्तो लाग्यो बाबालाई होइन? ल अब चाहिँ हामी नुहाउँछौँ, त्यसपछि जानुपर्छ। अहिले चाहिँ जे होस् बाबालाई परिवर्तन भएको छ होइन, हाम्रो गाउँ ठाउँतिर अहिले चाहिँ लास्टै नै परिवर्तन भएको छ। अनि बाटोदेखि लिएर तातो पानीमा पनि जे पनि, अनि मन्दिर बनेको छ, सबै कुराहरू परिवर्तन भएको छ। अनि जे होस् अहिले राम्रो भएको छ एकदमै, बस्नको लागि यो सिट पनि तातो पानीको होइन, तातो पानीको सबै भएको छ, अहिले कुराहरू धेरै राम्रो छ। त्यही अब चाहिँ एकछिनमा निस्किन्छौँ।
अनि बास बस्नको लागि होटल पनि एकदमै व्यवस्था छ, राम्रो छ अहिले होटलहरू बास बस्नको लागि। अनि तपाईँहरू आउनुभयो भने होटलहरू एकदमै जति पनि देख्नु भएको छ यी सबै होटल होइन। अनि व्यवस्था राम्रो छ अहिले होटलमा पनि, अनि आएर भिजिट गर्न सक्नुहुन्छ। तातो पानीको पनि एक्सपिरियन्स लग्नु होला। अनि यति भन्दा अब चाहिँ निस्किन्छौँ हामी। अनि यो पनि यसपालि नै भयो, जति पनि देख्नु भएको छ कुल्टिङहरू। अनि यसपालि नै भयो यो व्यवस्था सबै राम्रो भएको छ, एकदमै बवाल भएको छ व्यवस्था। अनि जति पनि हाम्रो गाउँ है, अनि देख्न सक्नुहुन्छ हाम्रो गाउँ। अनि जाने गेट चाहिँ यही हो, देख्न सक्नुहुन्छ यस्तो छ। अनि यो चाहिँ कुल्टिङ भइहाल्यो। अनि यहाँदेखि चाहिँ तल जानुपर्ने छ हामीले यसरी टक्लाएर यहाँदेखि नै भएर जानुपर्ने छ। अनि अहिले चाहिँ यस्तो व्यवस्था राम्रो भएको छ, कसम लास्टै नै दामी व्यवस्था भएको छ। अनि तपाईँहरूले अहिले चाहिँ बस्नको लागि, बास बस्नको लागि होटल पनि एकदमै राम्रो, एकदमै सस्तोमा पाउन सक्नुहुन्छ। अनि यहाँदेखि चाहिँ तल जानुपर्ने चाहिँ यहाँ खोलानिरै हो, यहाँ खोलानिर तलिने हो। यो बास बस्नको लागि जति पनि देख्नु भएको छ होटलहरू जति पनि छ नि सबै हो, राम्रो राम्रो एकदमै होटलहरू छ, आएर भिजिट गर्न सक्नुहुन्छ तपाईँहरूले, त्यही नै भन्न चाहन्छु। अनि चाहिँ यस्तो बबल राम्रो भएको छ होइन, यस्तो बबल राम्रो भएको छ। अनि यस्तो भ्यू हेरेर अनि यस्तो आनन्द नुहाउनुको छुट्टै मजा छ कि कसम गाइस, एकचोटि आउनुभयो भने तपाईँहरूले तातो पानी अवश्य नै भिजिट गर्नु होला है। अहिले चाहिँ हामी हेरेर पनि आइसक्यौँ, जस एकदमै राम्रो लाग्यो है। जस आफ्नै ठाउँमा राम्रो लागिहाल्छ होइन, अवश्य नै तपाईँहरू एकचोटि आएर अवश्य नै भिजिट गरिदिनु होला। आकाश साउन्ड थोरै अनि भिजिट गरिदिनु होला सबैजनालाई, एकदमै राम्रो छ होइन। अनि आकाश, अब यो तातो पानीको बारेमा केही दुई चार शब्द तपाईँको पनि जाओस्।
मोबाइलले भन। ल ल, तातो पानी चाहिँ यस्तो रमाइलो ठाउँ छ होइन, एकचोटि भिजिट गरेर जानु होला पक्कै पनि है। अनि हामीलाई पनि सम्झाउनु होला यता आएपछि।
त्यो आउनु होला तपाईँहरूले नि, अनि तपाईँहरूको ठाउँमा हामी पनि आउँछौँ है। बिस्तारै बिस्तारै सबै कुराहरू हुँदै जान्छ। तर तपाईँहरूले यहाँ नुहाउनुको फाइदा चाहिँ तपाईँहरूले आफ्नो घुँडाहरू, आफ्नो शरीरको जुनसुकै अङ्ग पनि तपाईँहरूको दुख्छ भने तातो पानी आउनुभयो भने अवश्य नै ठिक हुन्छ है। अनि हामी चाहिँ अब नर्मली नुहाइरहेको हुन्छौँ, त्यही भएर हामीलाई चाहिँ असर हुन्न। तपाईँहरू आउनुभयो भने हाम्रो बुढापाकाहरू जति पनि हुनुहुन्छ अनि धेरै टाढा टाढादेखि पनि आउनुहुन्छ, नुहाउनु भयो भने एकदमै घुँडाहरू यो गाँठाहरू सबै मजबुत हुन्छ भनौँ। त्यही हो। अब चाहिँ हामी चाहिँ सिधै घरतिर लाग्छौँ, त्यसपछि के के हुन्छ हेर्दै गरौँला।
मजबुत सन्चो हुन्छ क्या।
अहिले चाहिँ घरमा पनि पुगिसकेँ, पुगेर नि बसिरहेको छौँ। अनि आज चाहिँ तातो पानी बारेमा हल्का बोलियो, तातो पानीमा गएर यस तपाईँहरूले जति पनि देखाएँ एकदमै राम्रो छ। तपाईँहरूले कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला। अनि भ्लगले यति नै गर्छौँ आज। को कोले अन्तिमसम्म हेरिदिनु म thank you so much for watching this video. Don't forget to like and subscribe, is the bell icon, सानो मिठो कमेन्ट छोडिदिनु होला। अनि अवश्य एक दिन तातो पानीमा भिजिट गर्न नबिर्सिनु होला। यति भन्दा आज म बिदा लिन चाहन्छु। हस् त, जय नेपाल।